रामप्रसाद, बागलुङको पछिल्लो अपडेट के छ यसबारे जानकारी गराउनुहोस्। मतगणनाको परिणाम कहाँ पुग्यो?
पक्कै पनि बागलुङका 10वटा स्थानीय तहहरूमध्ये अहिले भर्खरै जिल्लाको मध्य भागमा पर्ने बडीघाट गाउँपालिकामा भर्खरै मतगणना सुरु भएको छ। 38 घन्टादेखि रोकिएको मतगणना अहिले बिहान 9 बजेसम्म बसेको सर्वदलीय बैठकले मतगणना सुरु गर्ने भनेपछि भर्खरै मात्र गाउँपालिकाको 1 नम्बर वडा अर्थात् तत्कालीन साबिकको दगातुन्डाँडा गाविसको माथिल्लो भेगको मतगणना मतदान स्थलको जुन मतबाट मतगणना सुरु गरेको छ भने अन्य पालिकाहरू जो बाँकी रहेका 9वटा पालिकाहरू छन् त्यसमा पनि मतगणना हिजोबाट नै जुन मतदान केन्द्रबाट मतपेटिकाहरू मतगणना स्थलमा आइसकेपछि तत्काल सर्वदलीय बैठक बसेर सुरु भइसकेको थियो। यद्यपि जिल्लाको भोटपाटन नगरपालिकामा दुई पक्ष बिचको विवादले गर्दा केही समय रोकिएर त्यो हिजो मात्रै सुरु भएको थियो भने अन्य पालिकाहरूमा ताराखोला गाउँपालिकामा जसलाई माओवादीको उद्गम स्थल पनि मानिन्छ जिल्लाको, त्यसमा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ भने तमानखोला गाउँपालिका, निसीखोला गाउँपालिका, त्यस्तै गरेर जैमिन नगरपालिका, त्यस्तै गरी बागलुङ नगरपालिका, बरेङ गाउँपालिका लगायत अन्य पालिकाहरूमा अधिकांश गाउँपालिकाहरूमा गठबन्धनको नेतृत्वहरू अगाडि रहेको भन्ने खबर प्राप्त भएको छ।
अब जुन ढङ्गबाट मतगणना अगाडि बढिरहेको छ यसलाई आकलन गर्ने हो भने एउटा स्थानीय तहमा भर्खरै सुरु भएको स्थानीय तहमा त केही ढिलो होला पक्कै पनि, त्यसबाहेक अन्य 9वटा स्थानीय तहको मतगणना कहिले सकिन्छ, कति समय लाग्छ, यसबारे केही आकलन गर्न सकिन्छ?
पक्कै पनि यसमा जुन जुन पालिकाहरूमा गठबन्धनको साझा चुनाव चिन्हहरू परेको थियो त्यो गाउँपालिका नगरपालिकाहरूमा छिटै अरूमा भन्दा छिटो मतगणना सकिने अनुमान गर्न सकिन्छ। तर जसमा स्वतन्त्र उम्मेदवारीको बढी सङ्ख्या परेको छ र अन्य पार्टीहरूबाट पनि फरक फरक चुनाव चिन्हबाट लिएका उम्मेदवारको सङ्ख्या धेरै भएका स्थानीय तहहरूमा चाहिँ त्यो गणनालाई समय लाग्ने, एउटा मत पत्र गणना गर्नलाई केही समय बढी लाग्ने कारणले गर्दा पनि अलि लामो समय लाग्ने भन्ने बागलुङ जिल्लाका मुख्य निर्वाचन अधिकृत वासुदेव नेउपानेले जानकारी गराउनु भएको थियो। यसरी हेर्दा बागलुङका अन्य स्थानीय तहहरू बाहेक तमानखोला गाउँपालिका र यो निसीखोला गाउँपालिका, त्यस्तै गरी बरेङ गाउँपालिका जसलाई जनमतको हिसाबले अलिक कम मतदाता भएको र ताराखोला गाउँपालिका त विजय प्राप्त गरिसकेको छ। यी तीनवटा गाउँपालिका मैले अघि भनेका मा जनमत कम भएको हिसाबले पनि त्यहाँ छिटो करिब करिब आज राति नै अथवा भोलि बिहानसम्म अन्तिम मत परिणाम आउन सक्ने भन्ने खबर प्राप्त भएको छ भने जिल्लाको सबैभन्दा धेरै वडाहरू भएको बागलुङ नगरपालिका जसमा 14वटा वडा छन् र त्यहाँ अलिक बढी स्वतन्त्र उम्मेदवारीहरू पनि परेको र अन्य पार्टीहरू धेरै राजनीतिक दलहरूको प्रतिनिधित्व भएको हिसाबले पनि बागलुङ नगरपालिकामा हिजोबाटै सुरु भएको, हिजो साँझबाट सुरु भएको गणनाले गर्दा अहिले दुईवटा वडाहरूमा एउटा वडा नम्बर 1मा नेपाली कङ्ग्रेस गठबन्धनको तर्फबाट जय केसी विजय हुनुभएको छ भने वडा नम्बर 14मा पनि नेपाली कङ्ग्रेस जो गठबन्धनको तर्फबाट भएको चक्रबहादुर खत्री उहाँ विजय प्राप्त गर्नुभएको छ। त्यसरी हेर्दा स्थानीय तहहरू हेर्दा अब भोलि बेलुकासम्म अन्य पालिकाहरू जो अहिले बडीघाटको बाहेक अन्य पालिकाहरूमा भोलि साँझसम्म अन्तिम मत परिणाम आउने अनुमान गर्न सकिन्छ।
अब यसअघिको 2074 को निर्वाचन र अहिलेको निर्वाचनमा चाहिँ केही परिवर्तन यो परिणामले देखाउने अपेक्षा गर्न सकिन्छ अहिलेसम्मको परिणामलाई हेर्दाखेरि?
एकदमै हामीले एउटा मात्रै स्थानीय तहको उदाहरण लियौँ, जबकि बागलुङ नगरपालिकामा 2074 सालको चुनावमा जो जो व्यक्तिहरू बीचमा प्रमुख प्रतिस्पर्धा भएको थियो, अर्थात् नेपाली कङ्ग्रेसको तर्फबाट वसन्त कुमार श्रेष्ठ र नेकपा एमाले जस तत्कालीन नेकपाबाट जनकराज पौडेलको रूपमा प्रतिस्पर्धा भएको थियो, त्यो प्रतिस्पर्धामा जनकराज पौडेलले विजय प्राप्त गर्नुभएको थियो र उहाँ दुईवटैजना बीच अहिले पनि यो चुनाव 79को चुनावमा पनि उहाँहरू बीच प्रतिस्पर्धा चलेको छ। तर अहिलेसम्मको मत परिणाम हेर्दा उहाँहरू बीचमा जो 5 वर्ष सत्ता सम्हाल्नुभयो उहाँ अहिले 5 वर्ष उपविजेता भएर उहाँ सत्ता बाहिर रहनुभएको व्यक्तिभन्दा दोब्बर मतले पछाडि हुनुहुन्छ। यही उदाहरण मात्र लिँदा पनि अहिले गठबन्धनको प्रभाव पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा सत्तामा भएका व्यक्तिहरूले इमान्दारितापूर्वक काम नगरेको कारणले पनि जनताहरू रुष्ट भएर फरक नेतृत्वलाई चुनेको पनि हुनसक्छ। त्यसैले यी दुईवटा आधार हेर्दा बागलुङ जिल्लाको हकमा अन्य जिल्लाको भन्दा बागलुङ जिल्लाको हकमा अहिले गठबन्धनले अधिकांश स्थानीय तहहरूमा विजय प्राप्त गर्ने प्रारम्भिक नतिजाहरूबाट अनुमान गर्न सकिन्छ।
रामप्रसाद, यहाँले अन्य नगरपालिका र पालिकाहरूको चाहिँ मत परिणाम पनि सुनाउनु भयो, अपडेट पनि दिनुभयो कि जस्तो जैमिनी नगरपालिकाको मतगणना कहाँ बढिरहेको, कहाँसम्म पुगेको छ, त्यसको केही लेटेस्ट अपडेट केही छ यहाँसँग?
केही समय अगाडि मात्रै अपडेट भएको डाटा अथवा तथ्याङ्क अनुसार जैमिनी नगरपालिका जसलाई जुन जनमोर्चाको अलि उद्गम स्थलको रूपमा पनि स्थानीय दल लिने गरिन्छ, जैमिनी नगरपालिका र बरेङ गाउँपालिका त्यसमा जैमिनी नगरपालिका गठबन्धनको तर्फबाट जनमोर्चाले अध्यक्षको उम्मेदवारी पाएको थियो भने नेपाली कङ्ग्रेसको तर्फबाट उपाध्यक्षको उपमेयरको टिकट प्राप्त गरेको थियो। अहिले दुईवटा वडाको त्यहाँ मतगणना सकिसकेको छ। त्यसमा अहिले सबैभन्दा बढी पैँ थन्थापमा जनमोर्चाको वर्चस्व भएको ठाउँ भएको हुनाले तर त्यहाँ चाहिँ अहिले नेकपा एमालेको तर्फबाट वडा अध्यक्षले विजय प्राप्त गर्नुभएको भन्ने खबर प्राप्त भएको छ।
धन्यवाद रामप्रसाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रामप्रसाद।
हस्, धन्यवाद।
हामीलाई बाग्लुङ जिल्लाबाट समग्र बाग्लुङ जिल्लामा मत गणना कसरी अगाडि बढिरहेको छ, कति कति प्रारम्भिक मत परिणाम कुन कुन स्थानीय तहको के के आइपुग्यो भन्ने विषयमा हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो। उहाँले दिएको जानकारीका अनुसार बागलुङको ताराखोला गाउँपालिकामा गठबन्धनले जितेको छ। अध्यक्षमा गठबन्धनका माओवादीका धनबहादुर विकले 2285 मतसहित विजय भएका छन्। यद्यपि ताराखोला गाउँपालिका चाहिँ माओवादी केन्द्रका नेता तथा अहिलेका शिक्षा मन्त्री देवेन्द्र पौडेलको पालिका पनि हो। यसअघि पनि माओवादीको गढ क्षेत्र मानिन्थ्यो सो क्षेत्र। हामी निरन्तर रूपमा स्थानीय तह अन्तर्गत हाम्रा पछिल्ला अपडेटहरू के छन्, मत परिणामहरू के छन्, हामीले अपडेट गराइरहेका छौँ। हामी फेरि जिल्ला जोड्दैछौँ। जिल्लास्थित ओखलढुङ्गाका हाम्रा जिल्ला संवाददाता राजदया हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। राज, ओखलढुङ्गामा समग्र रूपमा मतगणना कसरी भइरहेको छ, मतगणना प्रारम्भिक मतगणना कुन कुन स्थानीय तहको आइपुग्यो, जानकारी गराउनुहोस्।
हजुर, अहिले समग्र ओखलढुङ्गाको भन्नुपर्दाखेरि चाहिँ अहिले सबै पालिकामा नै मतगणना जारी छ, मतगणना भइरहेको छ र पालिका प्रमुख र उपप्रमुखहरूको सबै नतिजा आइसकेको छैन र वडाहरूमा चाहिँ अहिले लगभग आइसकेको मत परिणाम अनुसार ओखलढुङ्गामा नेपाली काङ्ग्रेसले 8वटा वडामा विजय हासिल गरेको छ, एमाले 4वटा, जसपाले एउटा र माओवादीले एउटा र पालिका स्तरमा माने भन्ज्याङमा स्वतन्त्र उम्मेदवारी दिनुभएका उम्मेदवार एकदम अगाडि हुनुहुन्छ। खिजिदेम्बा गाउँपालिकामा जसपा अगाडि छ, त्यसै गरी लिखुमा एमाले, सिसङ्गुगढी गाउँपालिकामा माओवादी र काङ्ग्रेसको गठबन्धन थियो, माओवादी केन्द्र अगाडि छ र अन्य 4 पालिकामा चाहिँ अहिलेसम्मको प्रारम्भिक मत गणनाको नतिजा हेर्दाखेरि काङ्ग्रेस नै अगाडि छ पालिका प्रमुख र उपप्रमुखमा पनि।
समग्र जिल्लाभर मतगणनाको रफ्तार कतिको छ? अधिकांश स्थानमा चाहिँ मतगणना गर्न एकदमै ढिलाइ भइरहेको छ। समग्रमा ओखलढुङ्गामा चाहिँ त्यो रफ्तार कतिको छ?
ओखलढुङ्गामा पनि अहिले एकदमै मतगणना सुस्त भएको एकदम गुनासोहरू आइरहेको छ। सिद्धिचरण नगरपालिकामा हिजो बिहान 9 बजेबाट मतगणना सुरु गर्न थालिएको थियो र अहिलेसम्म भर्खर 3वटा वडाको सम्पन्न हुन लागेको छ। मतगणना अरूतिर पनि एकदमै सुस्त आइरहेको भन्ने जानकारी प्राप्त भएको छ।
समग्र रूपमा यो हिसाबले जुन तरिकाले अहिले मतगणना गरिएको छ, ढिलाइ त भइरहेको छ, यो हिसाबले मतगणना ओखलढुङ्गाभित्रको अन्तिम मत परिणाम कति बेलासम्म आइपुग्ला, यही अवस्था रहने हो भने? र अर्को कुरा चाहिँ जस्तो मत गणनामा ढिलाइ भइरहँदा यसको लागि कसरी छिटो गर्न सकिन्छ भनेर अहिले त पछिल्लो समय विभिन्न स्थानीय तहमा फरक फरक बुथहरू राखेर मतगणना केन्द्र फरक फरक ठाउँमा थपेर पनि मतगणना गर्ने भनिएको छ, त्यहाँको हकमा के छ ओखलढुङ्गाको हकमा?
हजुर, अहिले यो नगरपालिकाको हकमा चाहिँ हिजोसम्म एक ठाउँ मात्रै मतगणना भइरहेको थियो, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा एक ठाउँ मात्रै, र अहिले चाहिँ त्यहाँनिर मतगणना अलिकति ढिलो भयो, मत परिणाम ढिलो आयो भन्ने गुनासो बढ्न थालेपछि अहिले चाहिँ 3 ठाउँमा चाहिँ मतगणना सुरु भएको भन्ने जानकारी प्राप्त भइरहेको छ। अब यही हिसाबले जाँदा पनि अन्तिम मत परिणाम आउन एक हप्ता लाग्ला भन्ने प्रारम्भिक अनुमान छ कम्तीमा पनि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राजदयाल ओखलढुङ्गाबाट जोडिनु भएको थियो। उहाँले दिएको पछिल्लो परिणाम अनुसार चाहिँ जानकारीका अनुसार चारवटा पालिकामध्ये अधिकांश पालिकामा चाहिँ कङ्ग्रेस अगाडि छ, दोस्रो स्थानमा एमाले छ र तेस्रो स्थानमा माओवादी केन्द्र छ। अन्य पालिकाहरूमा जस्तो अवस्था छ त्यहाँ पनि त्यस्तै देखिन्छ। सातवटा वडामा चाहिँ नेपाली कङ्ग्रेसले जित सुनिश्चित गरेको छ भने चारवटामा एमाले छ भने तीनवटामा माओवादी केन्द्रले जित सुनिश्चित गरिसकेको उहाँले जानकारी गराउनु भयो। हामीले सबै 753वटा स्थानीय तहको मत परिणाम र त्यसका विभिन्न अपडेटहरू यहाँलाई पल पलको अपडेटहरू दिइरहेका छौँ। हामी निरन्तर रूपमा स्थानीय निर्वाचन विशेषमै रहेका छौँ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ।